सुनिश्चित हुन सक्छ कि सक्दैन त? तपाईँ यो सबै सुनिश्चित गर्नमा तपाईँको भूमिका हुन सक्छ। मतदान पूर्वका गतिविधिहरू यो तपाईँले आफै हेर्नुहोला। निर्वाचन दिनको गतिविधि हामीलाई आफै थाहा छ के के हुन्छ भन्ने कुरा। मैले लम्ब्याइनँ यसलाई चाहिँ। मतदान पश्चातका क्रियाकलाप, मतपेटिका सङ्कलन, मतगणना र परिणाम घोषणाका कुराहरू यसपछि पनि छन्, त्यो पनि हेर्नुहोला होइन। निर्वाचनको बेला मिडियाको समाचारको जोखिम, सामान्य जोखिम के हुन्छ त? हामी एकपक्षीय भइरहेको हुन्छौँ, एउटै दल वा उम्मेदवारको पक्षमा लेखेको समाचार भइरहेको हुन्छ। मैले यसको बारेमा लामो कुरा गरिसकेँ अघि, सबै जुन कुरा गरेँ त्यो कुरालाई मैले यहाँ पोइन्ट वाइज रूपमा लेखिदिएको हुँ। तपाईँ कुनै दलको मुखपत्र, कुनै दल उम्मेदवारको मुखपत्र त बनिरहनु भएको छैन होइन। सामान्यतया तपाईँले भक्तपुरको पत्र पत्रिका हेर्नुभयो, काठमाडौँको पत्र पत्रिका हेर्नुभयो, अधिकांश पत्र पत्रिका हेर्नुभयो भने स्पष्ट थाहा पाउन सकिन्छ यो कुन दलको पत्रिका हो, यो कुन दलको रेडियो हो, यो कुन उम्मेदवारको पक्षमा यसले बढी लेखिरहेको छ भन्ने कुरा चाहिँ यहाँनिर थाहा हुन्छ। यदि त्यसो थाहा भयो भनेदेखि चाहिँ तपाईँलाई अरू दलका मान्छेले, अरू विचारका मतदाताले तपाईँको मिडियालाई अस्वीकार गर्छन्। सरी, यो पनि मैले यो पत्रकारको जोखिम हो, यो मिडियाको जोखिम थियो है। निर्वाचनमा मिडिया र पत्रकारले गर्न नहुने काम मैले अघि मैले भनिसकेँ, यसको बारेमा पनि मैले भन्दिनँ होइन। खास गरी चारवटा कुरा भन्छु मैले। हामीले पेसागत मर्यादा र पत्रकारिता सिद्धान्तमा अडिग रहनु पर्यो। के के मर्यादा छन् हामीलाई थाहा छ जस्तो लाग्छ मलाई होइन। पत्रकारिता सिद्धान्त तपाईँले एबिसी फलो गर्नै पर्छ, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी तपाईँले फलो गर्नै पर्यो होइन। न्युज भ्यालुजहरू तपाईँले समाचार किन बन्छ र किन बन्दैन भन्ने कुरा तपाईँले थाहा पाउनै पर्यो होइन। पत्रकारको आदर्श पालन गर्नै पर्यो, निर्वाचन आदर्श पालन गर्नै पर्यो र नागरिकप्रतिको उत्तरदायित्व निर्वाह गर्नु पर्यो। खास गरी निर्वाचनको बेलामा तपाईँले तिनवटा चारवटा कुरा चाहिँ अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ।
मैले पहिला पनि पटक पटक भन्ने गरेको छु। पहिला पहिला प्लेटोको, अरस्तुको पालाको भनाइ हो यो, नलेज is power भन्ने। तर 21औँ शताब्दीमा आइसकेपछि त्यो भनाइ आउटडेट त कहिले पनि हुँदैन। अहिलेको नयाँ स्लोगन चाहिँ इन्फर्मेसन is power. तपाईँसँग जति सूचना बढी छ त्यति नै तपाईँ पावरफुल। ठुल्ठुला बादशाहहरू, ठुल्ठुला पदमा बसेका मान्छेहरू, तपाईँ मलाई नै भन्नु न, म न्यायाधीशको पदमा बसेको छु, पावर हुनेले कहिलेकाहीँ दुरुपयोग गर्छ। यो संसारकै नियम, पृथ्वीकै नियम हो, संसारकै नियम हो। त्यही भएर उखान बनेको छ नि, हात के अरे मह काट्नेले हात चाट्छ। वास्तवमा हात चाट्न त पाइँदैन नि, तर उसले केही न केही गर्छ, पावरको दुरुपयोग अलिअलि गर्छ, संसारभरिकै नियम हो। ऊ पावरफुल छ, ऊ पावरको दुरुपयोग गर्ने बित्तिकै त्यो सूचना तपाईँले बाहिर चुहाइदिने बित्तिकै त्यो बादशाह भोलिपल्ट ढल्छ। को पावरफुल त यहाँनिर? तपाईँ ढालिदिने पावरफुल कि ढल्ने पावरफुल? त्यसले गर्दा सूचना जोसँग बढी छ त्यो नै अहिलेको जमानाको शक्तिशाली हो भन्ने मान्यता हो। सूचनाको संवाहक तपाईँहरू नै हो। सूचनाको धेरैलाई अरूलाई पनि सूचना त प्राप्त हुन्छन्, तर त्यो कुरा सम्प्रेषण गर्ने माध्यम भनेको तपाईँहरू नै हो। सूचनालाई कसरी सम्प्रेषण गरिन्छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। धर्मेन्द्रजी उहाँ धेरै पुरानो पत्रकार, अनुभवी पत्रकार, पत्रकार महासङ्घको सभापति नै भइसकेको मान्छे। उहाँले एकदमै राम्रो गरी चिरफार गरेर पत्रकारिताको धर्म मर्म, अहिलेको पत्रकारिताको अवस्था सबैको बारेमा प्रकाश पारिसक्नु भएको छ। 30 वर्ष अगाडि म पनि पत्रकारितामा अलिअलि संलग्न थिएँ र पत्रकारिताको बारेमा थोर बहुत जानकारी थियो, तर त्यति बेलाको पत्रकारिता र अहिलेको पत्रकारिता आकाश जमिन फरक छ। त्यति बेला अत्यन्तै सङ्कुचित घेरा थियो भने अहिले एकदमै व्यापक जस्तो देखिन्छ। संविधानले, कानुनले पत्रकारितालाई, प्रेसलाई चौथो अङ्गको रूपमा मान्यता दिएको छ र त्यसको अर्थ चाहिँ स्वतन्त्रतासँग सम्बन्धित हो। स्वतन्त्र पत्रकारिता भएन भने हामी वास्तवमै अन्धकार युगमा पुग्छौँ। तर अहिले धर्मेन्द्रजीले भने जस्तै दुई तिन खालकै पत्रकारिता छ होइन। कति मिसनमा चलेका छन्, कति भिजनमा चलेका छन्, कति चाहिँ वास्तवमै लोकतन्त्रलाई मजबुत बनाउनुपर्छ भनेर चलेका देखिन्छ। हामीले चाहेको चाहिँ स्वतन्त्र पत्रकारितै हो। त्यसले लोकतन्त्र बलियो हुन्छ, मुलुकै बलियो हुन्छ, मुलुकको समृद्धिलाई त्यसले टेवा पुर्याउँछ भन्ने लाग्छ। संविधानमा लेखिएका कुराहरूको हामीले कसरी हेर्छौँ भने आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकारको हनन नहुने गरी गर्नुपर्छ भन्ने कुराहरू हामी कतै उल्लेखै गर्दैनौँ, ढेकै दिँदैनौँ, ध्यानै दिँदैनौँ। अरूप्रति घृणा, द्वेष, अवहेलना फैलाउने काम गर्नै हुँदैन भन्ने पनि संविधानमा लेखिएको छ। तर अहिले हामी देखिरहेका छौँ त्यो फलाना उम्मेदवारलाई भोटै दिनु हुँदैन, यस्तो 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 यी सारा कुराहरू सामाजिक सञ्जालमा आयो। यो चाहिँ खास गरेर अरू मिडियामा होइन, सामाजिक सञ्जालमा थुप्रै देखिन्छ। एउटाले सामान्य स्ट्याटस लेखेको छ, त्यसको कमेन्ट पढ्दाखेरि त पढ्ने मान्छेको त एकदम बिपी बढेर जान्छ भने त्यो वास्तविक लेख्ने मान्छेलाई कस्तो भइरहेको होला होइन, त्योसम्म देखिन्छ। त्यो चाहिँ वास्तवमा त्यसलाई कसरी अब नियन्त्रण भन्ने शब्द त प्रयोग गर्दा अप्ठ्यारो हुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ वास्तवमा चुनौतीकै विषय देखिन्छ।
भक्तपुर जिल्लाको निर्वाचन व्यवस्थापनसँग सम्बन्धित लगभग लगभग तयारी चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अहिले लगभग हामीले चाहिँ कर्मचारी व्यवस्थापनको कार्य लगभग सकिसकेका छौँ र सबै मतदान केन्द्रहरूमा खटिने कर्मचारीहरूको व्यवस्थापन भएर को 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 कर्मचारी कहाँ कहाँ खटिने भनेर तयारी अवस्थामा भइसकेको छ। अनि त्यस्तै हामीले चाहिँ 222वटा मतदान केन्द्रको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरूको व्यवस्थापन गर्दैछौँ। लगभग यो हप्तामा हामी त्यसलाई चाहिँ अन्तिम चरण दिन्छौँ। हाम्रो आयोगबाट आउनुपर्ने सामग्रीहरू पनि हिजोसम्ममा आइसकेको छ। सबै आएर अब अहिले कार्यालयमा हामीले सम्पूर्ण मतदान केन्द्रहरू मतदान केन्द्र वाइज त्यो मतदान सामग्रीलाई व्यवस्थापन गर्ने कार्य अगाडि बढाइरहेका छौँ र हामीले सम्भवतः 23 र 24 गते मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई भक्तपुरको 2 नम्बर क्षेत्रको मतदान अधिकृतको कार्यालय रहेको कृषि विकास ब्याङ्क तालिम केन्द्रमा तालिम दिने गरी चाहिँ तय गरेका छौँ र यसरी चाहिँ मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई तालिम दिइसकेपछि त्यो सामग्री पनि उहाँहरूलाई हस्तान्तरण गरेर अनि मतदान केन्द्रमा उहाँहरूलाई चाहिँ जाने वातावरण तयार हुन्छ। छिटपुट उजुरीहरू केही आएका छन् र त्यसमा चाहिँ हामीले एकदम चाहिँ स्थलगत निरीक्षण गरेर हेरेका छौँ र कतिपय चाहिँ सामान्य खालकालाई हामीले अब आइन्दा नगर्नुहोला भन्ने जानकारी गराउने, कति चाहिँ यस्तो हुँदैछ भनेर चाहिँ आएको छ, त्यसलाई चाहिँ अहिले यो निर्वाचन अवधिभर नगर्नुहोला भनेर चाहिँ जानकारी गराएका छौँ। त्यो बाहेक अरू चाहिँ छैन र एउटा आयोगबाटै चाहिँ स्पष्टीकरण सोधिएको विषय थियो, त्यसलाई चाहिँ आयोगबाटै चाहिँ निर्णय हुन्छ होला।
निर्वाचनको आचार संहितामा लागू गर्ने विषय यो छुट्टै होइन जस्तो लाग्छ मलाई। तर पनि यसमा हामी सबै आजदेखि लिएर निर्वाचनको सम्पूर्ण प्रक्रियाहरूमा निर्वाचनको आचार संहिताको विषयमा बोलिराखेको कारणले मात्रै यो गर्ने र नगर्ने भनिएको विषय हो। र मलाई राष्ट्रिय समाचार समितिको अध्यक्षज्यूले भनिरहँदा पनि खुसी लाग्यो, किनभने भक्तपुरमा यहाँ भएका जुन पत्रकारहरू हुनुहुन्छ एकदमै सिनियर हुनुहुन्छ, राम्रो हुनुहुन्छ पनि भन्नुभएको छ र त्यो कुराहरू हाम्रो नतिजाले र विगतका दिनहरूले पनि दर्शाइरहेको छ। हामीले योभन्दा अगाडिको यति छोटो समयमा स्थानीय तहको निर्वाचन पनि सम्पन्न गऱ्यौँ, त्यसबाट पनि धेरै कुराहरू चरितार्थ भएकै छन् र यहाँहरूलाई पहिला आफू सुसूचित हुने वातावरण आज यहाँ देखाएको, प्रस्तुतिकरणमा देखाएका सम्पूर्ण निकायहरूबाट हुनुपर्छ। हामीले दिनुपर्ने सूचनाहरू यहाँलाई दिनुपर्छ र यहाँले माग्नुपर्ने कुराहरू पनि माग्नुपर्ने देखियो। र अर्को चाहिँ यो सूचनाको सञ्जाल नेटवर्कको लागि ढिलै भए पनि हामीले त्यो भाइबर ग्रुपमा पनि जोड्छौँ भनिरहेछौँ र यहाँहरूलाई जुनसुकै समयमा जे सूचना चाहिए पनि दिन सक्ने कुराहरू हामीबाट त्यो प्रवाह हुने नै छ र हामीले ठुलो आशा पनि गरेका छौँ। यहाँहरूलाई जुन मतगणनाको समयमा र मतदानको दिनको सवारी पासको कुराहरू गर्नुभएको छ, केही कुराहरू त अध्यक्षज्यूले भनेर जानुभएको छ। यद्यपि यो सबै निर्वाचनको प्रक्रियामा हामीले आयोगका निर्वाचन आयोगको नीति अन्तर्गत रहेर हामीले सबैले कार्यान्वयन गर्ने भूमिका हाम्रो हुनाले त्योभन्दा विपरीत गएर गर्न हामी पनि अलिकति गाह्रो हुने हुनाले स्थानीय तहको निर्वाचनमा धेरै कुराहरूको सहजीकरण भएको चाहिँ छ। त्यो यहाँहरूले पनि बुझ्नु भएको छ, त्यो सहजीकरण हामीबाट पनि हुन्छ। र एउटा अब भोलिदेखि नै प्रचार प्रसारका कार्यक्रमहरू पनि हुने र भोलिदेखि नै सबै नगरपालिकाहरूमा मतदाता शिक्षाका कार्यक्रमहरू पनि वडा तहबाट सञ्चालन हुन गइरहेको छ। त्यसमा मतदाता शिक्षा मार्फत यहाँहरू पनि त्यो समितिमा पत्रकार महासङ्घको पनि प्रतिनिधित्व छ। त्यो मतदाता शिक्षालाई सही तरिकाबाट मतदाता समक्ष पुर्याउनको लागि पनि यहाँहरूको ठुलो भूमिका हामीले अपेक्षा गरेका चाहिँ छौँ।